होइन, हामीले त मैले भनिहालेँ यो क्षेत्रको सम्मान, सुरक्षा र पहिचान मेरो मूल नारा नै हो। कविता लेखेँ होला, कहिले थुप्रै लेखेँ, आजकल त्यो पनि बन्द छ। कथा, म कथा लेख्ने मान्छे हुँ। मेरा सिनेमाहरू प्रायः मैले बनाएका सबै सिनेमाहरू कथा म आफ्नै हो। र म साँच्चै भन्ने भने अभिनयको लागि म चाहिँ साह्रै भोको मान्छे। पाउने भनेको भोलिले पिँढीले पाउने हो, त्यो पिँढीको लागि तपाईँ हामी सचेत भइदिनु पऱ्यो।
भोलिको पिँढीको लागि हो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला क्रिएटिभ खबर हेर्दै हुनुहुन्छ। क्रिएटिभ खबरमा आज हामीले नेपालकै चर्चित कलाकार, निर्देशक, निर्माता तथा प्राज्ञ र नेपाल सांस्कृतिक सङ्घका केन्द्रीय सभापति तीर्थबहादुर थापासँग विशेष कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। दाई, क्रिएटिभ खबरमा हजुरलाई स्वागत छ।
एकदमै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
सुरुवात चलचित्र क्षेत्रबाटै गरौँ। यहाँले जुन यो चलचित्र क्षेत्रमा अहिलेसम्म निर्माण गर्नुभएका फिल्महरू, अर्थात् यो चलचित्र क्षेत्रमा खास कति सालदेखि प्रवेश गर्नुभयो?
अब यो त जीवन सुरु भएपछि नै मैले चलचित्र, अभिनय, रङ्गकर्मी सबै क्षेत्रमा लागेको हो।
हजुर हजुर,
म स्कुल जीवनदेखि नै लागेँ र पछिल्लो चरणमा जब नेपाल टेलिभिजन नेपालमा स्थापना भयो 41-42 सालतिर, त्यसपछि हामी भिडियो टेलिफिल्महरू गर्दै अनि मैले एउटा भिडियो फिल्म बनाएँ मायाको बन्धन भन्ने 44 सालमा।
कति सालमा? 44 साल।
त्यसपछि 50 सालमा आएर सडक, त्यसपछि आन्दोलन अनि अञ्जुलीसम्म आएर म रोकिएँ।
जे होस्, चलचित्र क्षेत्रमा रहेर यहाँले धेरै लामो समयदेखि विभिन्न क्षेत्रमा आफ्नो योगदान दिइराख्नु भएको छ। कस्तो लाग्छ यो चलचित्र क्षेत्र, के हो जस्तो लाग्छ हजुरलाई?
होइन, यो त कस्तो हो भने अब हामी चलचित्र क्षेत्र भनेपछि उपेक्षित कलाकारहरू, अपमानित, यसको कुनै पनि महत्त्व हुँदैन। ठुला ठुला निकायहरूले यो गहना हुन्, कलाकार त राष्ट्रको गहना हुन्, के के भन्छ, तर त्यो भित्रको व्यथा कथाहरू धेरै गहन छन्।
हजुर।
अब कलाकारहरू एकदम फ्री रूपमा अथवा चाहिँ निर्धक्कसँग खाने, बस्ने अथवा सम्मान सुरक्षाहरू नै छैन। यो अवस्था अहिले पनि कायम छ। जति बेला हामी सुरु गऱ्यौँ त्यति बेला त कलाकारी क्षेत्रमा लाग्ने भनेपछि त परिवारले पनि अपमान गर्थ्यो, ज्यादै गाह्रो थियो। अब अन्य क्षेत्रबाट त अब कति भोगाई, कति पीडाहरू भोगेका छौँ त्यो अब हामीलाई थाहा छ, पुरानो साथीहरू सबैलाई थाहा छ।
यो क्षेत्रमा तपाईँ यो जुन चलचित्र क्षेत्रको एउटा प्राज्ञिक व्यक्तित्व पनि हुनुहुन्छ र नेपालको एउटा प्राज्ञ पनि चाहिँ रहेर यहाँले आफै पनि त्यो ठाउँमा पुगेर काम पनि गर्नुभएको अवस्था छ, अनुभवहरू छ। कस्तो लाग्यो हजुर, यहाँ प्राज्ञ पनि हुनुभयो होइन, नेपाल सङ्गीत तथा नाट्य विकास प्रतिष्ठानको होइन, नाट्य प्रज्ञा प्रतिष्ठानको, त्यहाँ रहँदै गर्दा, त्यहाँसम्म पुग्दै गर्दा के कस्तो अनुभूति अनुभवहरू आइलागे, यसको बारेमा पनि हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्।
नाट्य प्रज्ञा प्रतिष्ठान। अब यसमा एकदम धन्यवाद। के छ भने अब म चलचित्र क्षेत्र रङ्गकर्ममा लाग्दा लाग्दै मैले यहाँभित्र रहेका विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध भएँ। जस्तो चलचित्र निर्देशक समाज, त्यसको म फाउन्डर मेम्बर पनि हुँ र महासचिव पनि भएँ त्यहाँ।
हजुर हजुर। आहा
चलचित्र निर्माता सङ्घ, जसले निर्माताहरूको एउटा सङ्गठन छ, व्यावसायिक हकहितको लागि स्थापना गरेको निर्माता सङ्घ, त्यहाँ म त्यो पनि त्यहाँको पनि फाउन्डर मेम्बर हो। त्यसपछि त्यहाँको केन्द्रीय सदस्य र वरिष्ठ उपाध्यक्षसम्म पनि भएँ। त्यसै गरेर चलचित्रका विभिन्न सङ्घ संस्थाहरूलाई समन्वय गर्ने एउटा चलचित्र समन्वय समिति थियो, त्यसमा वसुन्धरा भूषालजी अध्यक्ष हुनुहुन्थ्यो, म त्यसमा सचिव भएर पनि थुप्रै वर्ष काम गरेँ। त्यो हुँदा हुँदै सिनेमा पनि बनाइयो। सिनेमाका पीडा दुःखहरू, समस्याहरू राज्यमा, जनताहरूमा, यो क्षेत्रका विभिन्न क्षेत्र निकायहरूमा पनि हामी जानकारी गर्ने थुप्रै कार्यक्रमहरू गऱ्यौँ। त्यति लगत्तै हामीले चाहिँ सबै क्षेत्रमा एउटा प्रतिष्ठान चाहिन्छ, राज्यको एउटा निकाय चाहिन्छ जसले त्यो क्षेत्रको सम्मान गरोस्, त्यो क्षेत्रको सुरक्षा गरोस्, त्यो क्षेत्रको पहिचानको बारेमा पनि कुरा गरोस् भनेर हामीले 62-63 को आन्दोलनमा सम्पूर्ण साहित्यकर्मीहरू, सांस्कृतिक कर्मीहरू, विभिन्न स्रष्टाहरूको चाहिँ ठुलो माग पछाडि राज्यले चाहिँ तीनवटा एकाडेमीको व्यवस्था गर्यो, प्रतिष्ठानको व्यवस्था गर्यो।
आहा
एउटा भाषा साहित्यको व्यवस्था गर्यो, अर्को ललित कला प्रतिष्ठान भयो र अर्को नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको जन्म भयो।
हजुर। आहा
र त्यसपछि यो 64 सालको जनआन्दोलन सफल भइसकेपछि पहिलो निर्वाचन भयो। निर्वाचन भइसकेपछि यो प्रतिष्ठानहरूमा त्यहाँको ऐनअनुसार नियुक्ति गर्नेहरू कुलपति, उपकुलपति, सदस्य सचिव, सदस्यहरू, प्राज्ञहरूको नियुक्ति गर्ने सिलसिलामा पहिलो नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको पहिलो प्राज्ञको रूपमा, परिषद सदस्यको रूपमा म त्यहाँ नियुक्ति भएँ। र त्यहाँबाट पनि हामीले यस क्षेत्रको सम्मान, सुरक्षा र पहिचानको लागि विभिन्न जात जाति, भाषासँग सम्बन्धित समस्याहरूलाई राज्यले सुरक्षा दिनुपर्छ, राज्यले यो क्षेत्रको संरक्षण गर्नुपर्छ, सम्मान दिनुपर्छ र यी सबै क्षेत्रहरूको पहिचानको लागि पनि राज्यले नीति निर्माण गर्नुपर्छ भनेर त्यहाँ बसेर पनि हाम्रा टिमले एकदम महत्त्वपूर्ण कामहरू गरेको थियो।
विशेष गरी नाट्य क्षेत्र भनौँ, भाषिक क्षेत्रमा, त्यसै गरी कलाकारहरूको हकहितको लागि जहिले पनि लड्ने एउटा लोकप्रिय छवि अहिलेसम्म कायम गरिराख्नु भएको छ। सबै कलाकारहरूले हजुरको बारेमा एकदमै चर्चा परिचर्चा गरिराख्नु भएको हुन्छ। अब अलिकति यो विषयवस्तुलाई यहीँनिर थाँती राखेर हजुर एउटा नेपाल सांस्कृतिक सङ्घको केन्द्रीय सभापति पनि हुनुहुन्छ। यो नेपाल सांस्कृतिक सङ्घ जन्माउँदै गर्दाखेरि के कस्ता अनुभूतिहरू भोग्नु पर्यो र हजुरलाई कसले साथ दिइरहेका थिए, यो कति सालमा यो संस्थाको जन्म भयो, हाम्रा सम्पूर्ण दर्शकहरूलाई यति बेला यो सांस्कृतिक सङ्घको बारेमा पनि प्रश्न पारिदिनुहोस् न सभापतिज्यू।
एकदम धन्यवाद। वास्तवमा सांस्कृतिक कर्मीहरू संरक्षण भएन, सांस्कृतिक कर्मीहरू उपेक्षित भए, सांस्कृतिक कर्मीहरूको कहीँ पनि स्थान भएन भनेर हामी बारम्बार लडाइँ गर्दै गऱ्यौँ। राजनीतिक परिवर्तन सँगसँगै राजनीतिक परिवर्तनको सहयोगीको रूपमा सांस्कृतिक कर्मीहरू पनि समावेश भयो। अब यसको छुट्टै संस्था चाहिँदो रहेछ, आफ्नो वर्गीय हकहितको लागि चाहिँ पार्टीगत रूपमै समावेश भएर अगाडि बढ्नुपर्ने रहेछ भनेर लोकतान्त्रिक सांस्कृतिक कर्मीहरूको एउटा गोल कर्मीहरूलाई गोलबद्ध गर्दै नेपाल सांस्कृतिक सङ्घको स्थापना हामीले गऱ्यौँ। जति बेला यो 62-63को चरम आन्दोलनको बिन्दुमा पुगेको थियो, मलाई गिरिजा बाबुले, स्वर्गीय हाम्रो चाहिँ आदरणीय स्वर्गीय गिरिजा प्रसाद कोइरालाले मेरो नेतृत्वमा भएको आन्दोलनका सांस्कृतिक आन्दोलनमा उहाँले हेरिराख्नु भएको छ, वाच गरिराख्नु भएको छ, पत्रपत्रिकामा निक्लेका कुराहरू हेर्नु भएको छ, आन्दोलनमा सहभागी भएका कुराहरू देख्नु भएको छ र विभिन्न कार्यक्रमहरू हामीले नाटक गर्थ्यौँ, सडक नाटक गर्थ्यौँ, जुलुसहरू निकाल्यौँ, गाउन लगायौँ, सारा जनताहरूलाई चाहिँ उक्साउने बनाए, मतलब न्यायको पक्षमा तपाईँहरू सडकमा आइदिनुहोस् भनेर जुन प्रकारको हाम्रो चाहिँ साङ्गीतिक प्रस्तुतिहरू थियो त्यसबाट प्रभावित भएर गिरिजा प्रसाद कोइरालाले बोलाउनु भयो र यो नेपाली काङ्ग्रेससँग आबद्ध भएर एउटा संस्था तयार गर्नु पऱ्यो भनेपछि मैले के भने त्यति बेला हामी संयुक्त रूपमा आन्दोलन गरेका थियौँ। सबै पक्षका सबै विचारका व्यक्तिहरूको चाहिँ संयुक्त चाहिँ आन्दोलन थियो, त्यसको नेतृत्व मात्र मैले गरेका थिएँ।
सबै पार्टी विचार। हजुर हजुर।
त्यसपछि गिरिजाबाबुलाई भने ठिक छ हजुरले भनेको कुरा हामीले धेरै अगाडिदेखि नै यो प्रयास गरेको हो। जस्तो 48 सालमा पनि सांस्कृतिक सङ्घको स्थापना गर्नको लागि हामीले पार्टीसँग आबद्ध हुन चाहेका थियौँ, 53-54 सालमा पनि चाह्यौँ, तर पार्टीले यसलाई त्यति महत्त्व दिएन। अब जति बेला यो यसको महत्त्व गिरिजा प्रसाद कोइरालाले थाहा पाउनुभयो, उहाँले चाहिँ आह्वान गर्नुभयो र नेपाल सांस्कृतिक सङ्घको स्थापना 2062 सालमा भयो र 2063 साल ज्येष्ठ 11 गते नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले यसलाई शुभेच्छुक संस्थाको रूपमा मान्यता दियो र आज हामी 77 जिल्लामा सङ्गठन निर्माण भएको छ र दुई पटकसम्म हामीले महाधिवेशन गरिसकेका छौँ र विधागत रूपमा पनि हामीले विभिन्न विधाहरूलाई पनि यसमा समावेश गर्नुपर्छ भनेर विभिन्न विधागत रूपमा पनि संरचनाहरू तयार गरेका छौँ।
भर्खरै मात्र पनि 77वटाकै जिल्ला सभापतिहरूलाई यति बेला हेटौडामा पनि बोलाएर चाहिँ नि एउटा विश्वप्रकाश शर्मा लगायतका चाहिँ नि केन्द्रीय नेताहरूबाट पनि कुशल प्रशिक्षण पनि चाहिँ नि यहाँले दिनुभयो यहाँकै कार्यकालमा। यो विधागत सङ्घ संस्थाहरूमा खास के के विधाहरू समावेश भएको छ नेपाल सांस्कृतिक सङ्घ अन्तर्गत?
अब हामीसँग यसमा के छ भने जस्तो भाषा साहित्य एउटा, सङ्गीत, लोक सङ्गीत, वाद्यवादन, प्राविधिकहरू, चलचित्र, ललित कला, नृत्य लगायत चाहिँ हामीले विदेश विभाग गरेर चाहिँ 10वटा चाहिँ संरचना तयार गरेका छौँ।
एउटा विदेशमा हाम्रो कहाँ कहाँ गठन भएका छ?
विदेशमा त गठन त इन्डिया भएको छ, भारत भयो एउटा, र कोरियामा भएको छ, अमेरिका भएको छ र विदेशको प्रतिनिधि छ नि विदेशबाटमै अमेरिकामा बस्ने हाम्रा एकजना पुराना यसका संस्थापक सदस्य, अब सांस्कृतिक आन्दोलनमा सहभागी एउटा योद्धा विक्रान्त बसन्तले गर्नुहुन्छ, उहाँले चाहिँ गर्नुभएको छ।
अनि यो हजुर दाइ चाहिँ निरन्तर यो संस्था स्थापना गरेदेखि अहिलेसम्म सभापति नै हुनुहुन्छ। के कस्ता चाहिँ बाधा व्यवधानहरू आइपुगे परे यो संस्था चाहिँलाई यहाँसम्म डोर्याउँदाखेरि चाहिँ के कस्ता?
मैले बारम्बार एउटै कुरा भनिराखेको छु, हाम्रो क्षेत्र अथवा सांस्कृतिक क्षेत्रमा न पार्टीले सम्मान गर्छ, न राज्यले सुरक्षा गर्छ, न कुनै निकायले पहिचानको चाहिँ कुराहरू उठाएको छ। संसारको कुनै पनि मुलुकमा जुन मुलुकमा सांस्कृतिक क्षेत्रकोमा लगानी गर्दैन, जुन मुलुकमा सांस्कृतिक क्षेत्रको चाहिँ विकास हुँदैन, तबसम्म त्यो देश समृद्धि भएको ठहर्दै ठहर्दैन। हामी कहाँ त कुनै पनि पार्टीले, तपाईँ हेर्नुहोस् आज कुन चाहिँ पार्टीले चाहिँ सांस्कृतिक क्षेत्रको प्रतिनिधित्व भनेर संसद भवनमा लगेको छ, सांस्कृतिक क्षेत्रको प्रतिनिधित्व भनेर उनीहरूको पार्टीको कुनै निकायमा लगेको छ, कोही पनि छैन। इभन म आबद्ध भएको नेपाल सांस्कृतिक सङ्घको जिल्लामा प्रतिनिधित्व छैन, केन्द्रमा प्रतिनिधित्व छैन, प्रदेशमा प्रतिनिधित्व छैन, सांसदको हिसाबले भन्ने हो भने, र चाहिँ के अरे सङ्घमा पनि प्रतिनिधित्व छैन। भने कहीँ कतै पनि हाम्रो प्रतिनिधित्व छैन। जबसम्म हाम्रो प्रतिनिधित्व त्यहाँ रहँदैन तबसम्म यो क्षेत्रको सुरक्षा पनि हुँदैन, तबसम्म यो क्षेत्रको सम्मान पनि हुँदैन, तबसम्म यो क्षेत्रको पहिचान पनि हुँदैन। पहिचान कायम नभएसम्म मुलुक समृद्धि भएको चाहिँ ठहर्दैन। म बारम्बार सम्मान, सुरक्षा र पहिचानको आवश्यकता छ, त्यो गराउनु नेपाल सांस्कृतिक सङ्घको पहिलो मुद्दा हो।
अनि अलिकति नेपाल सांस्कृतिक सङ्घको सङ्गठनभित्रकै चाहिँ कुरा गरौँ। अलिकति यो सांस्कृतिक सङ्घभित्र अलिकति गुनासो पनि बढेको छ। तीर्थ थापाले अहिलेसम्म यो कार्य समिति पनि चाहिँ विस्तार गरेन, पहल गरेन भन्ने एउटा चाहिँ गुनासोहरू बढिराखेको छ। के छ यस बारेमा अलिकति हाम्रा दर्शकहरू र यति बेला हाम्रा सांस्कृतिक सङ्घका पदाधिकारीज्यूहरूले पनि हेर्दै हुनुहुन्छ, जिल्लाका सभापतिज्यूहरूले पनि, के छ उहाँहरूलाई मेसेज के पुर्याउनुहुन्छ हजुरले आज?
होइन, एकदम यस मैले अस्ति हेटौँडाको चाहिँ प्रशिक्षण बेलामा पनि केही कुराहरू गरेका थिएँ। पक्कै पनि गुनासो हुनु स्वाभाविकै हो। विधानअनुसार रहेका केन्द्रीय कमिटी पुरा पूर्ण हुन नसक्नु पनि त्यो कमजोरी हो। त्यो सम्पूर्ण कमजोरीको एउटा सभापतिको हैसियतले म त्यसको जिम्मेवारी लिन्छु। तर त्यसभित्र पनि केही प्राविधिक कठिनाइहरू छन्। विधान त त्यो विधानमा केही त्रुटिहरू छन्, त्यो त्रुटिहरूलाई सच्याउने क्रम भइराखेको छ। हाम्रो यो सांस्कृतिक सङ्घको निर्देशक समिति भने चुनावमा निर्देशक समिति चाहिँ चयन भएको थियो, तीनजना हुनुहुन्छ, एनपी साहुजी, गुरु घिमिरेजी र प्रदीप पौडेलजी।
को को हुनुहुन्छ?
उहाँहरूले त्यो विधानलाई केही परिमार्जित गरेपछि मात्रै यसलाई विस्तार गर्ने कुराहरू आएको छ। हामी जुन कुरा गर्छौँ नि त्यो परिपक्व होस्, जुन कुरा काममा अगाडि बढ्छौँ त्यो परिपक्वता साथ अगाडि बढौँ भन्ने सोच हो। यसमा कसैको गलत, कसैले चाहिँ यो किन भएन भन्ने किसिमको चाहिँ कुराहरूप्रति ध्यान नदिउँ। सबैलाई म अनुरोध गर्छु, जे हुन्छ त्यो राम्रो हुन्छ। हामीलाई ढिलो भएको छ पक्कै हो, त्यो ढिला हुनुमा जे जे त्रुटिहरू भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु।
अनि यो नेपाल सांस्कृतिक सङ्घलाई नेपाली काङ्ग्रेसको भातृ सङ्गठनमा चाहिँ नि परिणत बनाउनको लागि हजुरले आफ्नो तर्फबाट पार्टीहरूलाई केही कुराहरू गर्नुभएको छ, के छ पार्टीको आशय धारणा?
होइन, यो त स्वर्गीय हाम्रा चाहिँ आदरणीय गिरिजा प्रसाद कोइरालाले बारम्बार भन्नुहुन्थ्यो, नेपाल सांस्कृतिक सङ्घ भातृ संस्था हो भनेर धेरै पटक बोल्नु भएको छ। तर बोल्दैमा त्यो हुने होइन। हामी त सिस्टममा चल्ने पार्टी हो। नेपाली काङ्ग्रेस भनेको पद्धतिमा चल्ने पार्टी हो। पद्धति अनुसार के हुन्छ भने विधान त विधान हामीले क्लियर हुनुपर्छ। हामी दोस्रो अधिवेशनमा पनि हामीले अधिवेशनमै पास गरेका थियौँ यसलाई भातृ संस्था बनाउने भनेर। त्यसपछि हाम्रो केन्द्रीय समितिको पहिलो बैठकले पनि यसलाई भातृ संस्थाको रूपमा लैजानको लागि चाहिँ आवश्यक प्रक्रिया सुरु गर्ने भनेको थियौँ। तर त्यो विधान हो सबभन्दा कुरो। हामीले यसलाई भातृ संस्था बनाउने भनिरहँदा पार्टीमा केन्द्रीय समितिमा त हाम्रो विधान पनि उल्लेख गरेर लैजानु पऱ्यो। हाम्रो विधानमा के छ भने अहिले यो प्रदेश वाइज प्रदेशको संरचना छैन, त्यसैले प्रदेशको संरचना तयार गर्न टाइम लागेको हुनाले नै भातृ संस्थाको प्रक्रिया रोकिया हो। विधान त पेस गर्नु पऱ्यो नि, भातृ संस्था बनाउने आधार चाहियो नि त, त्यो विधानलाई पार्टीले मान्नु पऱ्यो नि, तब न त्यसलाई चाहिँ भातृ संस्थामा परिणत गर्न सकिन्छ। त्यो विधिगत कुरा हुन्, त्यो पद्धतिको कुरा हुन्, त्यसैमा अड्किएको छु।
ठिक छ। अनि अब अलिकति पार्टीगततर्फ जोड्न चाहन्छु सभापतिज्यूलाई। नेपाली काङ्ग्रेसमा यहाँ कति सालदेखि निरन्तर रूपमा लागिराख्नु भएको छ र यो काङ्ग्रेसप्रति लाग्नुपर्छ भन्ने खास प्रेरणा कोबाट मिल्यो? तपाईँ त एउटा कलाकार मान्छे।
म तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी हो, नेपाली काङ्ग्रेस भनेको पद्धति भएको पार्टी हो, नेपाली काङ्ग्रेस भनेको सिस्टममा चल्ने पार्टी हो। हुन त म नेपाली काङ्ग्रेसप्रति आबद्ध कति बेला भएँ भन्ने कुरा गर्नुपर्दा जति बेला नेपाली काङ्ग्रेस भनेको के हो, अराष्ट्रिय तत्त्व भनेको के हो, त्यो अवस्थामा थिएँ, मैले बुझेकै थिइनँ। तेरो घरमा काङ्ग्रेस पसोस् भनेर सराप थियो। त्यस्तो बेलामा म नेवी सङ्घको सदस्य भएँ। 2027 सालमा म सात कक्षामा पढ्थेँ।
2027 साल।
मलाई नेवी सङ्घको सदस्य बनाउनु, मेरो लमजुङ, म लमजुङ हाई स्कुलमा पढ्दै थिएँ, 7 कक्षामा पढ्थेँ।
जन्मथलो हजुरको? लमजुङ।
त्यति बेला मलाई गुरुजी हुनुहुन्थ्यो हाम्रो शान्ति बोहरा, खड्गबहादुर चाहिँ अधिकारी र दिलबहादुर घरती स्वयं अहिले केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँहरू तिनजना मिलेर, नवीन बानिया हुनुहुन्छ, उहाँ पनि जिउँदै हुनुहुन्छ। यो चारजना मिलेर हामीलाई केही साथीहरूलाई नेवी सङ्घको के बनायो, सदस्य बनायो। त्यो नेवी सङ्घको सदस्य बनाए बापत नवीनलाई त रातारातै लगेर थुनिहाल्यो, कति वर्ष जेल राख्यो। खड्गबहादुर शान्ति भएर रातारात चप्पलै नलिने काठमाडौँ भाग्नुभयो। हामी भागा भागु बच्चा के हो अराष्ट्रिय तत्त्व, हामीले सबले अराष्ट्रिय तत्त्व भन्न थाल्यो, के हो अराष्ट्रिय तत्त्व भन्ने थाहा छैन। सायद त्यो 27 सालमा हामी केही साथीहरू बनारस पुगेका थियौँ, जुन बेला विश्वेश्वर प्रसाद त्यहीँ हुनुहुन्थ्यो, कृष्णजी त्यहीँ हुनुहुन्थ्यो, गणेश मन्जी त्यहीँ हुनुहुन्थ्यो, नेपालका वरिष्ठ चाहिँ अहिलेका चाहिँ टप लिडरहरू त्यहीँ थिए। सायद त्यो ज्ञान मसँग भएन, मेरो काका त्यहीँ हुनुहुन्थ्यो, त यहीँ पढ्ने अब त राजनीति गर्ने होइन भनेर भन्नुभयो, आर्मीमा हुनुहुन्थ्यो त्यहाँ। तर मेरो हजुरबुवाले त्यहाँ मलाई बस्नै दिनु भएन, यहाँबाट भोकै बस्नुभएको छ र के के गर्नुभएको छ, त्यो मेरो विडम्बना होला सायद। मेरो हजुरबुवाको मायाले म फेरि फर्केँ। सायद 27 सालमा म बनारसमै पढेको भए आज म यसरी भन्दा पनि धेरै माथिल्लो लेभलबाट चाहिँ काङ्ग्रेसको व्याख्या गर्ने थिएँ होला, लोकतन्त्रको बारेमा भन्ने थिएँ होला। त्यो अवसर चाहिँ मैले पाइनँ। म 27 सालदेखि कन्टिन्यू छु, आजसम्म छु। के को लागि छु भन्दाखेरि यो भनेको स्वतन्त्र एउटा चाहिँ संस्था हो, यसले जनताको हकहितको लागि लडेको संस्था हो, लड्ने संस्था हो र विश्वास दिने संस्था हो, पार्टी हो। सायद आजको परिस्थिति यो मुलुक यहाँसम्म आउनु भने जसले जे भने पनि नेपाली काङ्ग्रेसको धन्नै धन्नै 90% योगदान छ।
अब यो पछिल्लो समयमा चाहिँ यहाँले अहिले जुन यो चलचित्र क्षेत्रमा के छ, कुनै नयाँ चलचित्र चाहिँ बनाउने कल्पना अथवा के चाहिँ छ चाहना तपाईँको? फेरि कुनै चलचित्रहरू पहिले ल्याएको जस्तै अर्को ल्याउने सोचमा हुनुहुन्छ कि के छ?
होइन,
चलचित्र क्षेत्रप्रति माया त मार्नु भएको छैन नि?
मैले वास्तवमा यो क्षेत्रमा माया मार्न त म सक्दै सक्दिनँ। जुन क्षेत्रले मलाई आज नेपाल सांस्कृतिक सङ्घको सभापति बनायो, म चलचित्रकर्मीको हैसियतले नै म यहाँ आइपुगेको हो। मलाई विश्वास गर्ने आधार भनेको के हो? कलाकारिता हो। सांस्कृतिक कर्मीको हैसियतले मलाई यहाँ विश्वास गरिएको हो। त्यसैले यो क्षेत्रलाई म चटक्कै माया मार्न सक्दिनँ। मैले फाटाफुट्टा सिनेमाहरूमा खेले भने के अरे रोल पनि खेल्छु, कहिले कहिले टेलिफिल्ममा पनि मेरो अनुहारहरू आउँछ, सानो रोलहरू पनि खोज्छु म पनि र खेल्ने प्रयास पनि गरिरहेको छु। तर केही साथीहरूको हाम्रो सल्लाह भइरहेको छ, चलचित्रकर्मी टाढा भएपछि गाह्रो हुँदो रहेछ, यो क्षेत्रमा पनि कहिले कहिले समावेश हुने पनि वातावरण मिल्दो रहेछ। त्यसै कारणले एउटा हामी कम्पनी खडा गरेका छौँ, विशेष प्रसाद कोइरालाको नरेन्द्र
नरेन्द्र दाई।
दाईलाई चाहिँ हामी सिनेमाको रूपमा एउटा चाहिँ उत्कृष्ट सिनेमाको रूपमा बनाउने अब जमर्को गर्दैछौँ। सरसल्लाह भइराखेको छ, हामीले कम्पनी दर्ता त गरिसक्यौँ, अब त्यो पाटोमा जान खोजिरहेका छौँ। हेरौँ, पक्कै पनि हामी जान्छौँ होला।
अब यो जुन चलचित्र क्षेत्रलाई आगामी दिनमा अझै राम्रो बनाउनको लागि र नेपाली कला संस्कृतिलाई राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रियकरण गराउनको लागि नेपाल सरकारले के कस्तो गर्योस् भन्ने यहाँको चाहना छ र हजुरले आफ्नो यो नेपाल सांस्कृतिक सङ्घको तर्फबाट के कस्तो पहल गरिराख्नु भएको छ यो कला क्षेत्रको तर्फमा?
होइन, हामीले त मैले भनिहालेँ, यो क्षेत्रको सम्मान, सुरक्षा र पहिचान मेरो मूल नारा नै हो। यो तिनवटा कुरा भनेकै यो क्षेत्रमा लाग्ने सबैको सुरक्षा हो, इज्जत हो, विश्वास हो। त्यसैले चलचित्र क्षेत्रको विकास कसरी हुनुपर्छ? चलचित्र क्षेत्रको विकास हुनको लागि त्यहाँ प्रतिनिधित्व चाहियो नि त। सदनमा बोल्ने मान्छे छैन त कसरी थाहा हुन्छ यो क्षेत्रको बारेमा? छ सबै पार्टीको ठाउँमा कुनै केन्द्रीय सदस्य छैन, चलचित्रको बोल्ने मान्छे छैन।
हजुर हजुर, यो यसको लागि खास यो तपाईँको कलाकार त अब नभई नहुने कुरा हो, हरेक पार्टीभित्र छ, तर यो किन प्रतिनिधित्व हुन सकेन, यो कसको कमजोरी हो?
एउटा होइन, मैले भन्न खोजेको होइन, सकेको छैन, त्यो हाम्रो पनि कमजोरी हो। हामीले पनि काउन्सिलिङ गर्न सकेनौँ, हामीले पनि विश्वास दिलाउन सकेनौँ। अहिले त पार्टीहरूमा के भयो भन्दाखेरि या त ढुङ्गै हान्नु पऱ्यो, या विद्यार्थी नै हुनु पऱ्यो, या महिला नै हुनु पऱ्यो, अथवा दलितै हुनु पऱ्यो। त्यो चाहिँ सत्ता पार्टीको चाहिँ वफादार भए, जो सांस्कृतिक कर्मी छ, जसको वेशभूषाको कुरा गर्छ, जसले अब गीत सङ्गीतको कुरा गर्छ, भाषा साहित्यको कुरा गर्छ, फाइन आर्ट्सको कुरा गर्छ, त्यसको महत्त्व नै भएन। केही परिवर्तनको लागि पक्षले सहयोग गरेको छैन, डाइरेक्ट इन्डाइरेक्ट गरेको छैन, लेखहरू आएनन्। 2007 सालमा लेखेर कति मान्छेहरू परिवर्तन भए। गीत गाएर चाहिँ परिवर्तन हुन सक्दैन, पेन्टिङबाट चाहिँ सन्देशहरू दिन सकिँदैन। कति सरल र सहज सन्देश भएको सांस्कृतिक कर्मी भनेको यी पक्षको कहाँ छ त? नेपाल कम्युनिस्ट पार्टीमा छ, प्रतिनिधित्व दिएको छ, नेपाली काङ्ग्रेसमा छ। हो, त्यो लडाइँको लागि हामी भर्खर 10 वर्ष पुग्यौँ, 12 वर्ष पुग्यौँ। कम्तीमा 77 जिल्लामा गठन त गऱ्यौँ त, हामीले सङ्गठन त बनायौँ नि त, विधागत संरचना त बनायौँ नि त। कम्तीमा अब चाहिँ जिल्लामा जाँदाखेरि पनि जिल्लाको सांस्कृतिक सङ्घको सभापतिलाई आसन ग्रहण त गराउँछ नि त। ल हो सांस्कृतिक कर्मी साथीहरू, हाम्रो चुनाव आयो, तपाईँहरू आइदिनुहोस् त भन्न थालेको छ नि त। भाषणले त हुँदो रहेछ त, या त कवितै चाहिँदो रहेछ, या गीतै चाहिँदो रहेछ, या नाचै चाहिँदो रहेछ भन्ने कुरो फिलिङ्स त आयो नि। यो डेभलप भएको छ नि त, काम भएको छैन भन्ने कुरै होइन। हामीले काम गरेका छौँ, मान्छेको विचारहरू परिवर्तन गराइसकेका छौँ, नेताहरू कन्भिन्स हुँदैछन्, ओहो यो पक्षलाई त हामीले समेट्नुपर्ने छ, अब यसलाई त हामीले बिस्तारै बिस्तारै हरेक ठाउँमा चाहिँ हरेक तह र तबकामा चाहिँ लैजानुपर्ने रहेछ, राख्नुपर्ने रहेछ भन्ने कुरा त यो विकास होइन र काम नभएको हो र होइन नि।
नेपाल सांस्कृतिक सङ्घमा आबद्ध भएका चाहिँ सदस्यहरू, पदाधिकारीहरू कुन कुन जिल्लाबाट अहिले चाहिँ मेयर भएका छन्, उपमेयर भएका छन्, सरकारको जिम्मेवार ठाउँमा पुगेका छन्?
किन छैनन्? सांस्कृतिक सङ्घमा लागेर कुमार राणा आज स्याङ्जा जिल्लाको चाहिँ हाम्रो चाहिँ बुद्धिबहादुर राणा स्याङ्जा जिल्लाको नेपाली काङ्ग्रेसको पार्टी सभापति भइसक्नु भएको छ। किसान गुरुङ तनहुँको एउटा नगरपालिकाको मेयर हुनुहुन्छ। लक्ष्मी हाम्रो चाहिँ सुशीला गिरी बर्दिया गुलेरियाको चाहिँ उपमेयर हुनुहुन्छ। अनि एकजना चेत कुमारी थापा पाल्पाको एउटा गाउँपालिकाको उपप्रमुख हुनुहुन्छ। भनेपछि थुप्रै साथीहरू छन्। चुनाव त टिकट त हाम्रो सङ्घबाट थुप्रै पाएको
नेपाली काङ्ग्रेसको चाहिँ नि महाधिवेशन हुँदै गर्दा नेपाल सांस्कृतिक सङ्घलाई चाहिँ नि महाधिवेशन प्रतिनिधि गराउनु पर्नेदेखि लिएर हरेक कुराहरूमा के छ, पार्टीले खास कतिको चाहिँ चासो दिइराखेको छ अहिले अवस्था?
थियो। चासो बस म अहिले पनि पार्टीका नेताहरू अहिले पनि सांस्कृतिक कर्मीहरूलाई चाहिँ डिमोरलाइज गरिरहेको छ। अहिले पनि सांस्कृतिक कर्मी आयो भने हामी पाखा लाग्छौँ भन्ने उनीहरूको धारणा छ। यी एकदम पपुलर फेसहरू हुन्छ, यिनीहरूले बोलेका कुराहरू सब जनताले मान्छन्। यिनीहरू आउने बित्तिकै हामी बाहिर पन्छौँ भन्ने हिसाबले पनि हामीलाई अधिकार दिइरहेका छन्। हाम्रो चाहिँ महाधिवेशन प्रतिनिधि जम्मा 3 जना पनि कटाउँदैछ नेपाली काङ्ग्रेसले। यो अन्याय हुँदैछ। यसको लागि त नेपाल सांस्कृतिक सङ्घ आबद्ध सबै जिल्ला विधागत संरचनाका सबै सांस्कृतिक कर्मीहरू एकजुट भएर यसलाई चाहिँ फेरि आफ्नो न्याय र होइन न्याय लिनको लागि चाहिँ लड्नुपर्छ भन्ने कुरामा पनि म दृढ छु।
नेपाल सांस्कृतिक सङ्घ गाउँबाट तपाईँको चाहिँ जिल्लामा पनि नेपाली काङ्ग्रेसको अब महाधिवेशनहरू आउँदैछ, क्षेत्रीय निर्वाचनहरू चाहिँ हुँदैछ। नेपाल सांस्कृतिक सङ्घ चाहिँ नेपाली काङ्ग्रेसमा पार्टीले चाहिँ नेपाल सांस्कृतिक सङ्घलाई पत्याएर एउटा विश्वासमा लिनको लागि नेपाल सांस्कृतिक सङ्घ नभई हुन्न भन्ने बनाउनको लागि के गर्नुपर्छ त? सांस्कृतिक सङ्घका चाहिँ जिल्ला सभापतिहरूले, सांस्कृतिक सङ्घले के छ हजुरको चाहिँ?
बस यस्तो राम्रो चाहिँ प्रश्न गर्नुभयो तपाईँले। मैले यो कुरा हेटौँडामा पनि बोलेको छु। नेपाल सांस्कृतिक सङ्घका 77 जिल्लाका सभापतिहरूले नेपालीका सम्बन्धित जिल्लामा आफ्नो जिल्लामा पार्टी सभापतिसँग बसेर सबै जिल्लाका सभापतिज्यूहरूलाई म के आह्वान गर्न चाहन्छु भने तपाईँहरू अब नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यको लागि सक्रिय हुनुहोस्। क्रियाशील सदस्य भइसकेपछि हामी क्षेत्रीय प्रतिनिधिको लागि चाहिँ हामी चाहिँ सहभागी हुन पाउँछौँ। क्षेत्रीय सदस्यको प्रतिनिधि भइसकेपछि तपाईँ उठ्न महाधिवेशन प्रतिनिधिको लागि उठ्न पाउनुहुन्छ, तपाईँसँग भोट हुन्छ, तपाईँसँग दुई चारजना मान्छेहरू हुन्छ, त्यसपछि हाम्रो प्रतिनिधित्वको ग्यारेन्टी हुनसक्छ। अब हाम्रो लडाइँ त्यहाँबाट हो। त्यो गर्नको लागि सम्पूर्ण नेपाली सांस्कृतिक सङ्घका जिल्ला सभापतिज्यूहरूलाई म तपाईँहरूको मिडिया मार्फत, क्रिएटिभ खबर मार्फत अनुरोध गर्दछु।
नेपाल सांस्कृतिक सङ्घको केन्द्रीय कार्य समितिले जिल्लामा रहेका चाहिँ जुन सांस्कृतिक सङ्घ जिल्लामा रहेका सांस्कृतिक सङ्घका कार्यालयहरूलाई मजबुत गराउनको लागि, सांस्कृतिक सङ्घलाई बलियो बनाउनको लागि, मनोबल उच्च बनाउनको लागि सांस्कृतिक सङ्घको केन्द्रीय कार्य समितिले के केही नीति नियमहरू ल्याउँदैछ?
होइन, अब नीति नियमहरू त के छ भने सबभन्दा ठुलो कुरो त आफू पनि मजबुत हुनुपर्छ।
हजुर,
त्यो मजबुत हुनको लागि चाहिँ सङ्गठनमा सबै साथीहरू त्यही विश्वासिलो हुनु पऱ्यो। मैले के पाउँछु र गर्ने भन्ने किसिमको फिलिङमा छ हामीसँग त। त्यो पाउने कुरामा त जो जो सुरुमा छ नि, जस्तो अहिलेका जिल्ला सभापतिहरू, अहिलेको केन्द्रीय समितिले पाउँदा के पनि पाउँदैन, पाउने भनेको भोलिले पिँढीले पाउने हो।
भोलिको पिँढीको लागि हो।
त्यो पिँढीको लागि तपाईँ हामी सचेत भइदिनु पऱ्यो। जो जो अहिले पदमा हुनुहुन्छ ती साथीहरूले चाहिँ निस्वार्थ सेवा गर्नु पऱ्यो। हो, त्यसैको लागि त अस्ति हामीले सभापतिहरूको भेला गऱ्यौँ, प्रशिक्षण भेला राख्यौँ। अब साथै प्रदेशमा हामी भेला राख्दैछौँ। नेपाली काङ्ग्रेसको दोस्रो जागरण अभियानभन्दा अगाडि हामी साथै प्रदेशका सांस्कृतिक सङ्घका क्षेत्रीय सभापतिहरू, सांस्कृतिक सङ्घका चाहिँ जिल्ला सचिवहरू र सांस्कृतिक सङ्घका जिल्ला सभापतिहरूलाई राखेर पुनः हामी यिनै कुराहरूको टार्गेट गरेर यिनै उद्देश्यहरू पुरा गर्नको लागि क्रियाशील सदस्य कसरी हुने, पार्टीसँग कसरी समन्वय गर्ने, पार्टीसँग समन्वय गरेर आफ्नो अधिकार कसरी लिने भन्ने कुराहरूको चाहिँ प्रशिक्षण चाहिँ हामी निकट भविष्यमै अथवा नेपाली काङ्ग्रेसको दोस्रो जागरण अभियान भदौ 24 गतेबाट सुरु हुँदैछ, त्योभन्दा अगाडि हामीले साथै प्रदेशमा सक्ने हाम्रो दृढ सङ्कल्प छ र सक्छौँ।
अनि अलिकति पर्सनल कुरा गरौँ, तपाईँ यो गीत सङ्गीत क्षेत्रमा चाहिँ कतिको इन्ट्रेस्ट गर्नुभयो? गीत गाउनुभयो कहिले? केही क्षणहरू छ गीतहरू, कविताहरू लेख्ने?
होइन, मैले गीत गाएको छैन। मैले कहिले कहिले कविता लेखेँ होला, कहिले थुप्रै लेखेँ, आजकल त्यो पनि बन्द छ। म कथा लेख्ने मान्छे हुँ। मेरा सिनेमाहरू प्रायः मैले बनाएका सबै सिनेमाहरू कथा म आफ्नै हो। र म साँच्चै भन्ने भने अभिनयको लागि म चाहिँ साह्रै भएको मान्छे हुँ।
अभिनय।
अभिनय मलाई रहर छ, अहिले पनि सिनेमामा खेल्ने, रङ्ग नाटक खेल्ने, तर त्यो मसँग समय भएन।
जस्तो म 63-64 सालदेखि निरन्तर मैले सारा जीवन मैले यहाँ समय म सांस्कृतिक सङ्घमै बिताइरहेको छु।
यो सांस्कृतिक सङ्घमै?
त्यसैले मेरो रहर भएर पनि, इच्छा भएर पनि म त्यो अभिनयमा लाग्न सकेको छैन, चलचित्रका चाहिँ विभिन्न चाहिँ कोणहरूमा दौड्न सकेको छैन, यसका विकास र हुनुपर्ने कुराहरूको लागि चाहिँ आवश्यक चाहिँ आफ्ना विचारहरू दिन सकेको छैन। तर अब यो नेपाल सांस्कृतिक सङ्घको मलाई लाग्छ यो महिनाभित्र हामीले कुनै पनि अवस्थामा केन्द्रीय कार्य समिति पूर्ण गराउँछौँ। त्यो केन्द्रीय कार्य समिति पूर्ण भइसकेपछि जिम्मेवारी बाँडिन्छ, म अलिकति हल्का हुन सक्छु।
हजुर हो।
त्यति बेला म आफ्ना चाहिँ आफ्नो व्यक्तिगत क्रिएसनको लागि पनि लाग्न सक्छु होला भन्ने मैले विश्वास गरेको छु।
अलिकति फ्यामिली ब्याकग्राउन्ड पनि जोडिहालौँ। घरमा परिवार को को हुनुहुन्छ अहिले हजुर? कतिजना परिवार बिहा हुनुभयो?
अहिले मेरो त म अहिले त मेरो वाइफ बितेको झन्डै 1.5 वर्ष भयो।
1.5 वर्ष। हजुर, कस्तो दुःख।
मेरो छोराहरू छन्, दुईवटा छोरा छ, एउटा छोरी छ,
सबै नेपालमै हुनुहुन्छ कि बाहिर हो?
एउटा बाहिर छ, बुहारीहरू यहीँ छन्, दुईवटा नाति छन्। यही हो।
ए, कति वर्षको हुनुभयो?
म त अहिले ठ्याक्कै 60
60 वर्ष पुग्नुभयो, तर तन्नेरी नै देखिनुहुन्छ, ठिक छ।
हो र, धन्यवाद है।
हजुर, अनि अब चाहिँ बाँकी जुन रहेको चाहिँ समय के कसरी बिताउने सोचमा हुनुहुन्छ? यो सांस्कृतिक सङ्घ त भइ नै हाल्यो।
होइन, म त अब होइन सोच भनेकै मेरो उद्देश्य भनौँ, फेरि मैले कुरा काटेँ। मेरो उद्देश्य भनेकै नेपालका सांस्कृतिक कर्मीहरूको सम्मान होस्, सुरक्षा होस्, पहिचान होस्। बारम्बार म योभन्दा बाहिरै मेरो उद्देश्य छैन। यसको लागि मेरो तर्फबाट के गर्नुपर्छ, म जीवन रहेसम्म यसैमा लागिरहनेछु र मौका पर्दा म कलाकारीतिर पनि लाग्नेछु, सिनेमा निर्माण पनि गर्न सक्नेछु, गर्नेछु, अभिनय पनि गर्नेछु, रङ्गकर्म क्षेत्रमा पनि लाग्नेछु।
अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई यति धेरै समय उपलब्ध गराइदिनु भयो, यसको लागि धन्यवाद। र जाँदा जाँदै भन्न छुटेका र हजुरलाई मैले सोध्न छुटेका केही विचारहरू छन् भने हाम्रा सम्पूर्ण दर्शकहरू जो क्रिएटिभ खबर यति बेला विश्वभरबाट हामीलाई हेर्दै हुनुहुन्छ, सबैजनालाई आफ्ना धारणाहरू प्रस्तुत गरिदिनुहोस् न।
म एकदमै धन्यवाद कुलबहादुरजी, तपाईँहरू टिमलाई, क्रिएटिभ खबरलाई। यो अवसर पनि हो, कम्तीमा सांस्कृतिक कर्मीहरू एकबद्ध भएर आफ्ना हक अधिकारका लागि अगाडि बढौँ। सायद हामीले नबोल्दा हामी उपेक्षित भएका छौँ, हामीले विचार नपोख्दा हामी अपमानित भएका छौँ, हामी अविश्वासिलो भएका छौँ, विश्वास कहीँ पनि राख्न सकेका छैनौँ। तर हाम्रो योगदान यो मुलुकको परिवर्तनको लागि छ, यो मुलुकको विकासको लागि छ, यहाँका सम्पूर्ण जनताहरूको मानसिक उत्थानको लागि छ। त्यसैले सबै सांस्कृतिक कर्मीहरूलाई म विनम्र अनुरोध गर्छु, आफ्नो अधिकारको लागि तपाईँहरूले पनि बोलिदिनुहोस्, सहभागी भइदिनुहोस्, भावी पिँढीको सम्मान र सुरक्षा पहिचानको ग्यारेन्टी बनाइदिनुहोस्। धन्यवाद, नमस्ते, जय नेपाल।